होइन, कस्तो लागिरहेछ अनि? दामी लागिरहेछ। कहाँ जाने एक्साइटमेन्ट हो यहाँ अनि सबैजनाको? घान्द्रुङ गएर के गर्ने हो? फोटो मात्र खिच्ने, भिडियो नबनाउने? खाना कस्तो छ त अनि?
अबै
अब
हेर्दै खतरा रहेछ।
कस्तो लाग्यो त खाना अनि?
ए खाना त बवाल रहेछ।
कस्तो लाग्यो युसललाई खाना?
दाइले त मुख
के बोले भाइ?
के बोले? के बोले? के जथाभावी बोले?
Hello everyone, good morning. फेरि पछि फेरि पनि आइसकेको छ त मेरो न्यू डे न्यू ब्लगमा। र आज चाहिँ हामी यात्रामा छौँ होइन। आज चाहिँ हाम्रो 2-3 दिनको यात्रा छ होइन। र यात्रामा चाहिँ आज हामी यसो अहिले अब खाजा खान गइरहेको छौँ त। र गाइजहरू चाहिँ रेडी छ है त। यहाँ हाम्रो गाइजहरू छ। अनि कस्तो लागिरहेछ त आज? अनि
एकदम खतरा दामी
कस्तो फिल भइरहेछ सुरजलाई?
एकदम दामी।
हाम्रो ला सुगम जुक्छ न हेरेर आमा, सुगम जुक्छ कस्तो आइरहेछ अनि? हाम्रो आम कमल सरको छ र त, कमल सर आम अब मोडलले हो क्या हेर्दा ल हाम्रो यहाँ चाहिँ मौलीमा होइन पुरै होइन। र गाइजहरूलाई कस्तो लागिरहेछ त अनि आज?
एकदम बवाल है, ल जाडो जाडो छ होइन।
रमाइलो कतिको फिल भइरहेछ त अनि? अब के खाने हो त अनि खाजामा? ला ए ल औ आमा कृष्ण भाइ सक्छ त कसैलाई नि? सक्दैन।
दुईचोटि भेट भयो हौ, पहिले पनि यहीँ खिचेको कति भ्लग हाल्छ।
ए ल ल सक्छ त कसैलाई नि?
विजय दाइ, म त यहाँ आएर पनि तपाईँकै हातको चटपटे खानु मन लाग्छ हौ।
बनाइदिने के हो चटपटे गरेर
क्याम्पसको चटपटे खाऊँ न सर भनेर कस्तो होला फेरि।
आमा फेरि हो। अब ल अब खाजा खान चाहिँ रेडी हुनुपर्छ गाइज होइन, ढिलो गर्नु हुँदैन खाजा खानलाई चाहिँ। अब हामी खाजा खाएपछि यहाँदेखि लाग्नेछौँ हाम्रो फेरि अर्को डेस्टिनेसनतिर। ल अब हामी उतै भेट्नेछौँ है त। हाम्रो सुरुवाती चरण चाहिँ हाम्रो होइन कृष्ण भाइले गरिसकेको छ होइन चना चिउरा पुरै। कस्तो लागिरहेछ चिया? कस्तो छ चना चिउरा अनि?
ठिकै छ, ठिकै हो।
ठिक ठिकै छ। ल यता पनि पुरा होइन रेडी भइसक्यो चना चिउरा खान चाहिँ होइन।
ऋषभ यता हेर्दै गऱ्यो
दाइ, ए विजय दाइ
कस्तो छ चना चिउरा नि?
लास्ट चाहिँ कति क्या तपाईँलाई मिठो छ।
कस्तो छ चना चिउरा भन्छ ल? ए ल ल
तर छुर्पी ल्याउनै
अलिक सिझेको छैन।
ए ल तल छुर्पीमा बोकेर ल्याउँछ, चौरीको छुर्पी ल तँलाई डाइरेक्ट। भाउजूलाई कस्तो लागिरहेछ अनि?
एकदम रमाइलो।
ल गाइसहरू अब ए हाम्रो मामाश्री पनि होइन सक्छ त कसो लाग्यो चना चिउरा अनि?
कृष्णको बाबा
ल हाम्रो चाहिँ त रेडी हुँदैछ पुरै होइन, तातो पुरै होइन।
खाजा वितरण।
ल खाजा चाहिँ पुरै वितरण भइरहेछ, गाइजहरू चाहिँ रेडीमा छ खाजा खानलाई चाहिँ होइन। र अब खाजा खाने चाहिँ म पनि खानुपर्ने छ अलिअलि त यसो हकै लाग्छ होइन। खाजा त अब्बर खाजामा नि केही छैन त अनि, चना र भुजा मात्रै छ त अनि, खोइ प्याजहरू छैन, प्याज छैन त अनि,
यो त्यहाँभित्र बनाइदिइसकेको छ अगाडि चाहिँ। यो दिएको
पाएको प्याज के खाने अरे? कुल्फी खाने। अब कुल्फी बसी आएर टाइम पासमा। ल
सरम
ल फाइनली गाइज हामी सबै लालगढमा होइन अहिले यहीँ अब खाना खाने ठाउँमा छौँ होइन। कस्तो लागिरहेछ अनि? दामी लागिरहेछ। कहाँ जाने एक्साइटमेन्ट हो यहाँ अनि सबैजनाको? घान्द्रुङ गएर के गर्ने हो? फोटो मात्र खिच्ने, भिडियो नबनाउने? ल अब बेस्ट अफ लक, राम्रो भिडियो बनाउनु। ल हाम्रो गाइजहरू के छ भने भात खाने बेला भइसक्यो। अब कतिको भोक लागिरहेछ?
भोक अब अघि भर्खर चिया खाजा नास्ता खाएको, अहिले त त्यति लागेको छैन, त्यही पनि अब खाऊँ न।
चिया त थियो, मिठो पनि थिएन।
चिया चाहिँ कस्तो हुनुपर्ने थियो?
चिया त विजय दाईको हातको जस्तो हुनुपर्ने होइन।
माया छ है सबैलाई भनेपछि। ल हाम्रो अक्सनालाई के छ, केही भन्नु छ? आमा के हो तिमी त पुरा अनि के अरे उहाँ दुबईको उयो सेक जस्तो भएर।
अब चटपटे हबिबी कम टु नेपाल।
ल अब हामी चाहिँ अब खाना खानुपर्ने हुन्छ। अब खाना खानलाई चाहिँ हाम्रो रेडी हुँदैछ। यहाँ चाहिँ
यहाँ पानी जस्तो दाल।
पानी जस्तो दाल छ अरे।
हो, अस्तिको पालि त्यति मिठो थिएन,
यसपालि त मिठै हुन्छ होला, अस्तिको पानी जस्तो कम्प्लेन कतिको हुन्छ भन्ने कुराहरू।
एक वर्षमा सुध्रियो कि
अब सुध्रियो भने चाहिँ ठिकै छ होइन, I hope सुध्रिनु पर्ने नै हुन्छ होइन, न त फेरि गाह्रो हुन्छ नि त। ल यहाँ चाहिँ अब हात धुने कार्यक्रम भइरहेको छ है गाइजहरूको होइन है।
घरमा चाहिँ हातमा देखिन खान्थ्यो होला, साबुन पानी ल्याउनु।
खानाको लागि चाहिँ पुरै गाइजहरू रेडी भइरहेको छ होइन। कस्तो एक्साइटमेन्ट भइरहेछ त अनि?
ठिकै छ, राम्रै छ।
अब दाइ अनि कहाँ
भोक लागिरहेछ टक्क 1-3 घन्टा उभिएको, अब हाम्रोबाट पनि मासु लप्प आयो भने
सुगमलाई कस्तो लागिरहेछ?
ओ
कुशललाई कस्तो लागिरहेछ?
दामी लाग्यो।
ल गाइजहरूलाई कस्तो लागिरहेछ अनि? सबै पुरै होइन खानाको लागि चाहिँ रेडी पुरै हुनुहुन्छ होइन। यहाँ देख्न सक्नुहुन्छ अब पुरै खानापिनाको लागि यहाँ चाहिँ है तम तयार। फाइनली खाना आइसकेको छ होइन। अब खाना टेस्ट गर्न आँटेछ केटाहरूले, अब कस्तो प्रतिक्रिया दिन्छ अब खानाको। खाना कस्तो छ त अनि?
यहाँ हेर्दै खतरा रहेछ।
अब कस्तो लाग्यो त खाना अनि?
ए खाना त बवाल रहेछ।
कस्तो लाग्यो युसललाई खाना?
दाइले त मुख बिगारिसक्यो। दाइले त मुख बिगारिसक्यो।
हो कुरमुरेको स्वादमा हो खाना। ल खानापिना पनि रेडी भइसकेछ। अब यतातिर पनि ल्याउने क्रम छ होइन। अब खाना खानुपर्ने हुन्छ यहाँ है त।
खाना त खानुपर्छ यार।
ल अब फाइनली हामी चाहिँ सिमरनगढको यो दरबारमा आएको छौँ हामी चाहिँ होइन। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो सिमरनगढको दरबार हो। र अब हामी चाहिँ यहाँ यो चाहिँ पुरानो दरबार हो है, ऐतिहासिक दरबार। र हामी चाहिँ अब यहाँभित्र छिर्न गइरहेको छौँ, अवलोकन गर्न गइरहेको छौँ, के कस्तो छ यसो देखाउने छौँ है त हामी। र हाम्रो गाइजहरू चाहिँ यस्तो छ यहीँ सबै होइन। ए ल अब हाम्रो
फोटो खिच्नुपर्छ है हामीले।
ए दाइ नाम के अरे यो ठाउँको?
यो सिम्रणगढ दरबार पुरानो
ओ my God.
On the way चाहिँ हामी छिर्दैछौँ होइन। अब यो चाहिँ पुरानो दरबार हो नि त होइन, सिमरनगढको चाहिँ यो बारा जिल्लाको दरबार है।
ए साँच्चीकै यहाँ राजाहरू बस्छ?
यो चाहिँ पुरातात्विक राजदरबार भग्नावशेष अवस्थामा छ होइन। अब त्यति साह्रो मजाले क्लियर बोल्न त आउँदैन, त्यो पनि यसो मजाले बुझिदिनु होला है त, माया दिनु होला है त फेरि होइन। र देख्न सक्नुहुन्छ यस्तो छ है दरबारहरू चाहिँ होइन। र यहाँ चाहिँ के रहेछ, यी प्राचीन स्मारकलाई नष्ट गरेर भत्काएर हटाए, परिवर्तन गरे, अनधिकृत काममा लगाए वा अन्य कुनै किसिमसँग हानि नोक्सानी पुर्याएमा प्राचीन स्मारक संरक्षण ऐन 2013 पाँचौँ संशोधनको दफा 12 उपदफा क ख ग र घ ग अनुसार 25,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्म जरिमाना वा 5 वर्षदेखि 15 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ अरे। त्यही भएर यहाँ केही भत्काउनु पाइँदैन, केही गर्न पनि पाइँदैन, यहाँ हेर्न मात्रै पाइन्छ है। यहाँ यो हेर्ने मात्र हो, छुने मात्र हो। तर यहाँ यो देख्नु सक्नुहुन्छ भग्नावशेष यस्तो छ होइन है। यो चाहिँ यस्तो छ होइन है। यहाँ चाहिँ यस्तो छ है, यो चाहिँ होइन गढ दरबार पुरानो होइन, यस्तो छ ऐतिहासिक यस्तो छ है पुरातात्विक।
ल यो ठाउँमा अब फेरि फेरि आउनु सकिँदैन होला। आइयो, यो धेरै पुरानो दरबार रहेछ होइन। यो चाहिँ कुन जिल्ला हो?
यो बारा जिल्ला
बारा जिल्लाको कुन नगरपालिका? सिमरनगढ नगरपालिका नि हो। सिमरनगढ नगरपालिकामा पर्दो रहेछ यो। के दरबार हो यो? नरिवास, नरिवास भन्दो रहेछ यसलाई।
नरिवास दरबार।
यो हनुमानको मन्दिर हो। ए
ल यो हनुमान, यो चाहिँ पुरानो देख्न सक्नुहुन्छ है घन्टा है। यहाँ चाहिँ यत्रो छ है।
ल विजय यता ल यो मन्दिर यतापट्टि ल यो घन्टी बजाउँदैछु म।
यो चाहिँ मन्दिर हो है, देख्न सक्नुहुन्छ यस्तो। ल ट्याङ, यतिको त घन्टी बजेकै हो क्या पुरै होइन। यहाँ मन्दिरहरू देख्न सक्नुहुन्छ, यहाँ यस्तो छ है।
अर्कोपट्टि पनि घन्टी बजाउँ। ए ल अर्कोपट्टि पनि घन्टी बजाउँ। ल है ल।
ल घन्टी बज्छ फाइनली होइन। यहाँ चाहिँ देख्नु यस्तो छ है मन्दिर। ल यहाँ चाहिँ यस्तो छ हाम्रो पुरानो मन्दिर है।
ओहो राम मन्दिर पो रहेछ त।
हजुर हजुर, जय महादेव, जय लक्ष्मी।
राम मन्दिर। यहाँ उसको मन्दिर चाहिँ कहाँ छ?
ए त्यसले मन्दिर बाहिर छ, त्यो चोकबाट।
तलेजो मन्दिर चाहिँ कहाँ छ?
बजरङ्गी छ।
सर्वे गर्ने
भगवान्ले रक्षा गरोस्। अब म चाहिँ दर्शन गर्न गइरहेको छु है। चिताएको इच्छाएको सबै
सबै पुरा होस् हाम्रो भाइको सबै मनोकाङ्क्षाहरू।
मनोकाङ्क्षाहरू चाहिँ पुरा होस्, यही छ मनोकाङ्क्षाहरू पुरा होस्। अब म त्यहाँ जय श्रीराम,
जय श्रीराम। राम लक्ष्मण सीता।
भगवान्ले रक्षा गर्नु सबैलाई।
सबैलाई रक्षा गरोस् भगवान, कल्याण गरोस्, व्यवहार गरोस्। जय भगवान। यसैमा राख्नु, यसैमा राख्नु, यसैमा राख्नु। जय भगवान, जय लक्ष्मी, जय लक्ष्मी। हुन्छ, भयो भयो, टिका भयो।
मन्दिर चाहिँ यस्तो छ होइन, देख्न सक्नुहुन्छ पुरै। हजुर ल अब यहाँ पानी चाहिँ हामी यस्तो जाँदैछौँ होइन। फाइनली अब यहाँ देख्न सक्नुहुन्छ। ल अब म चाहिँ यहाँ है फाइनली होइन इनार रहेछ होइन, तपाईँहरूलाई देखाउँदैछु इनार। यो चाहिँ अब यहाँ यो चाहिँ इनार हो होइन। अब यहाँ अब पानी तान्दैछु है मैले। अब यहाँ हेर्नु है, अब यहाँ हेर्नुहोस् पानी निकालिसकेँ मैले फाइनली। अब यो चाहिँ इनारको पानी, अहिलेसम्म इनार तपाईँले देख्नु भएको छैन होला। यहाँ हेर्नुहोस् इनार छ होइन, यो चाहिँ इनार हो होइन। अब यो इनारको चाहिँ अहिले लोप भइसकेको छ, किनकि इनार अहिले देख्न पाउनु हुँदैन नि त। अब म्याक्सिमम् घरमा धारा जडान छ, त्यसैले यो चाहिँ इनार पुरा पुरानो इनार है। यो चाहिँ सिमरनगढको पुरानो दरबारको यो मन्दिर छेउमा चाहिँ इनार रहेछ है त। र अब यतै देखाउन गइरहेको छु तपाईँहरूलाई। खै गैँडा त देखिँदैन के हो यार, अँध्यारो अँध्यारो भएछ, गैँडालाई पनि रात परेको छ होइन। यहाँ यो चाहिँ गैँडा हो होइन, यहाँ पार्कको गैँडा है। र
हात्ती घोडा होइन माया चाहियो।
ल अब गैँडाबाट चाहिँ अब हामी गेटतिर लाग्दैछौँ है त। अब फाइनली होइन गेटतिर गएर चाहिँ अब यसो भित्र छिर्नेछौँ, के कस्तो छ होइन त गाइज। अब छिर्ने होइन त, अब हेर्ने होइन त। ए ल ल ल यो चाहिँ अब हेटौँडाको शहीद स्मारक पार्क हो होइन। अब हामी छिर्न गइरहेको छौँ र है त। अब गाइज शहीद स्मारक पार्कमा अब हामी छिर्नेछौँ है त। र अब यहाँ चाहिँ रेडी भइसकेको छ गाइजहरू, हाम्रो सबैजना आइसक्नु भएको छ। अब यहाँ पुरै है यहाँ देख्न सक्नुहुन्छ हाम्रो गाइजहरू चाहिँ होइन। ए अब पार्क छिर्न आँटेको छ, कस्तो लागिरहेछ तपाईँहरूलाई?
ऊहरू क्या त्यो स्यालहरू
तपाईँलाई चाहिँ कस्तो लागिरहेछ? ल यहाँ हुनुहुन्छ हाम्रो गाइजहरू चाहिँ अब्बर हङ्ग्री भएर होइन, कुरमुरे हो अँ मात्र होइन, सक्छ त कसैले?
थोरै छ कि 50।
यो सँगसँगै तिनचोटि भइसक्यो होइन त आएको हामी
सक्छ त कसैले नि?
सक्दैन नि फेरि।
ए ल ल
दाइ कसको छोरा जस्तो लाग्छ? कमासेरको छोरा पो हो त हौ।
ए ल ल पऱ्यो त यत्तिको त होइन। ल अब हामी चाहिँ अब फाइनली प्रवेश गर्नेछौँ है त। यहीँभित्र यसो हल्का है त। यो चाहिँ पर्यटन सूचना केन्द्र है। यहाँ चाहिँ अब यहाँ सामग्रीहरू पाउँछ होइन। र अब हामी चाहिँ अब यहाँ छिर्नेछौँ भित्र। यस्तो झिलिमिली छ है, यहाँ देख्न सक्नुहुन्छ यस्तो झिलिमिली होइन। यो चाहिँ पुरै झिलिमिली छ है। अब हामी चाहिँ भित्र के के छ देखाउन गइरहेछौँ, किनकि अब बेलुकाको साँझ पखको झिलिमिली एकदम रमाइलो छ होइन। होइन त गाइज, अब रमाइलो गर्ने होइन त भित्र छिरेपछि। जादु हाल्यो गुर्सेली छोरीले बाँधिहाल्यो मायाको। यहाँ चाहिँ गोही छ है यहीँ, तर मजाले के देखिँदैन कि राति छ नि त। यहाँ चाहिँ चिडियाखानाहरू छ होइन। अब फोटो सुट लिँदैछ होइन हाम्रो।
अबर हो नि त हौ।
आमा गाइसहरू चाहिँ पुरै खतरा होइन यहाँ है।
दाइ गोही त डेन्जर रहेछ त।
ए गोही
आज गोही छ, ओइ गोही
ला, गोही त अनि कालो भयो त नि।
ला
यहाँ केटा त फोटो खिच्दैछ, गोही गएन पुरा। रियल होइन साँच्चीको हो। अब्बरी हाम्रो गोही चाहिँ यहाँ पुरै छ होइन। यहाँ यस्तो गाइजहरू चाहिँ पुरै होइन, यो फोटोसुट लिँदैछ। र हामी चाहिँ यतातिर अहिले रमाइलो गर्दैछौँ है त। यस्तो झिलिमिली छ होइन, यहाँ देख्न सक्नुहुन्छ है।
गोही त दाइ रोबोटको पो रहेछ त यार।
आमा रोबोटको हो र होइन होला, ओरिजिनलै होला जस्तो छ। रोबोट कहाँ रोबोटको हुन्छ होइन।
रोड हुँदैन हौ दाइ।
ल अब हामी चाहिँ यहाँ होइन पुलमा तर्दैछौँ है। यो चाहिँ पुल हो होइन है, यस्तो दामी छ होइन पुलको पनि उयो। र यस्तो छ है पुलमा चाहिँ होइन।
अब हामी लगभग लगभग अब सकिन लाग्यौँ होइन घुमेर। यहाँ फोटोसुट पनि भइरहेको छ, देख्न सक्नुहुन्छ हाम्रो गाइजहरूको फोटोसुट। फाइनली यस्तो रमणीय दृश्य छ है होइन। ल अब हामी चाहिँ यतातिर प्रस्थान गर्दैछौँ होइन। यो चाहिँ अब शहीद पार्कको अब हामीले घुम्ने अब यहाँ चाहिँ पुरै यहाँभित्र चाहिँ अस्थायी प्रहरी पोस्ट पनि छ होइन, देख्न सक्नुहुन्छ है। अलिकति होसियार रहनु होला र एकदम राम्रो छ, छुँदाखेरि चाहिँ विचार गरेर छुनु होला। एकदम हेर्नुहोस् क्या दामी छ होइन। अब हामी चाहिँ यता भ्रमण गर्दैछौँ भित्रतिर होइन। यहाँ देख्न सक्नुहुन्छ यस्तो छ है। ल खानेपानी रहेको रहेछ, यहाँ सख्त मनाइरहेछ होइन यहाँभित्र चाहिँ। अब देख्न सक्नुहुन्छ यस्तो छ है, यस्तो छ यहाँ चाहिँ। अब यस्तो दामी दामी छ होइन, एकदम रमणीय छ है। तपाईँहरू चाहिँ एक दिन अवश्य आउनु होला है त फेरि भिजिट गर्न। पोखराको शहीद स्मारक पार्क नछुटाउनु पर्ने ठाउँ है त एकदम। हिमाल देख्न सक्नुहुन्छ यहाँ चाहिँ होइन, हिमाल बनाएको छ है। र दुबईभित्र नपसिदिनु होला यस्तो छ होइन। तपाईँ सिसी क्यामेराको निगरानी नै हुनुहुन्छ है, फेरि यत्तिको चाहिँ हकै लाग्छ नि है। अब शहीदहरूको चाहिँ यहाँ पुरै होइन है, यस्तो छ ढुङ्गामा कोपेको होइन है,
के भयो?
पुरै देख्न सक्नुहुनेछ शहीदहरूको यो चाहिँ यहाँ छ यस्तै।
यहाँ छौ दामी तल।
यहाँ अब जाली छ मुनि होइन, यहाँ देख्न सक्नुहुन्छ यस्तो छ है। शहीदहरूको यो चाहिँ यस्तो एकदम राम्रो छ होइन। र अब हामी तलतिर लाग्नेछौँ है त। अब दामी हेर्नुहोस्, स्वामीको बोटलाई यति दामी सजाएको छ होइन। र यहाँ चाहिँ हाम्रो है बेलगाडा है, अब यो चाहिँ यो बेलगाडा भन्छ होइन, तपाईँहरू को कसैलाई थाहा छ यो बेलगाडा एकदम राम्रो छ है। अब हामी यहाँदेखि चाहिँ मासतिर प्रस्थान गर्नुपर्ने हुन्छ र म र सुगम जुक चाहिँ हामी घुम्दैछौँ है त मजाले होइन। अब यहाँदेखि मासतिर लाग्यौँ है त। ल फाइनली गाइज अब लगभग अब हामीले चाहिँ शहीद स्मारक पार्क पनि घुमिसक्यौँ, सबै ठाउँ घुमिसक्यौँ। र अब हाम्रो डेस्टिनेसन चाहिँ यहीँसम्म छ। अहिलेलाई चाहिँ यति नै। र यति भन्दै सबैले माया गरेर लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है त। धेरै धेरै माया छ ल ए ल ल।